स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू स्ट्याटिक्स पढिरहेका छौँ। स्ट्याटिक्समा हामीहरूले सबैभन्दा पहिला के गर्यौँ, क्वार्टाइल डेभिएसनको बारेमा थोरै बुझ्यौँ र अनि त्यसमा क्वार्टाइल डेभिएसनको फर्मुलाहरू के के फर्मुलाहरू युज हुन्छ गऱ्यौँ र त्यसमा क्वेसनहरू गरेर त्यसलाई अझै डिस्कस गऱ्यौँ। त्यसपछि हामीहरूले के गर्यौँ त मिन डेभिएसनको कुरा गऱ्यौँ। मिन डेभिएसनमा पनि हामीले सेम प्रोसेस गऱ्यौँ, सर्ट क्वेसन र लङ क्वेसन एउटा गऱ्यौँ र त्यसमा चाहिँ हामीहरूले त्यसको बारेमा थोरै डिस्कस गऱ्यौँ। त्यसै गरी हामी अब स्ट्यान्डर्ड डेभिएसन पनि गर्छौँ। स्ट्यान्डर्ड डेभिएसनमा पनि हामीहरू फर्मुलाहरू लेख्छौँ र फर्मुलाहरूमा भएका टर्महरू, त्यो टर्म भनेको के हो, त्यो टर्मले के जनाउँछ भनेर हामी त्यो कुराहरू बुझ्छौँ र त्यसबाट हामीहरू सर्ट क्वेसन र लङ क्वेसन प्र्याक्टिस गर्छौँ र हामी यहाँ डिस्कस गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन भन्छ। स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ अब सिग्मा सिम्बलले चाहिँ डिनोट गरिन्छ। सिम्बल चाहिँ यसको के हो त सिग्मा। सिग्मा सिम्बलले चाहिँ यसलाई के गरिन्छ त डिनोट गरिन्छ। यसलाई क्यालकुलेट गर्ने चाहिँ हामीहरूको मेथडहरू छन्, जस्तै एउटा छ डाइरेक्ट मेथड छ, अर्को छ स्टेप डेभिएसन मेथड छ र अर्को सर्टकट मेथड भन्छ। हामीहरू चाहिँ यो तिनटै मेथडबाट चाहिँ एउटै क्वेसनलाई डिस्कस गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामीहरू यसमा युज हुने केही फर्मुलाहरू जुन चाहिँ यो मेथडहरू गर्नु पर्यो भने, युज गर्नु पर्यो भने यो थाहा पाउनै पर्ने फर्मुलाहरू हामी थोरै हेर्छौँ। जस्तै हाम्रो के छ त, पहिलो के छ त, पहिलो मेथड लिउँ। जस्तै एउटा के छ त डाइरेक्ट मेथड भन्छ। Direct method, standard deviation sigma, यो भनेको के हो त स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन यसको फर्मुला के छ त हामीहरूको समेसन एफएम स्क्वायर बाई के त एन, एफएम अपन के त एन को के त होल स्क्वायर। यसमा अब हामीहरूको एफ भनेको त के भइहाल्यो, फ्रिक्वेन्सी भइहाल्यो हैन। अनि त्यसपछि सिग्मा भनेको त स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो। एम भनेको हाम्रो के हो त, एम भनेको स्मल एम भनेको मिड भ्याल्यु भइहाल्यो। जस्तै मेरो 10 to 20 मेरो के छ त क्लास छ भनेपछि यसको मिड भ्याल्यु कति हुने भयो त 15 हुने भयो। यो भइहाल्यो हाम्रो मिड भ्याल्युको कुरा। अनि त्यसपछि आयो एन। एन भनेको त मेरो टोटल फ्रिक्वेन्सी भइहाल्यो, टोटल काउन्टेड फ्रिक्वेन्सी। हामी तलपट्टि के लेख्छौँ, एन लेखेर डिनोट गर्छौँ यसलाई। फर्मुला के छ त हामीहरूको भित्रपट्टि summation FMS M square by N minus summation FM by N को होल स्क्वायर। यो भयो हामीहरूको के त डाइरेक्ट मेथडको लागि फर्मुला। त्यसै गरी डाइरेक्ट मेथड यसरी क्यालकुलेट गरिन्छ र हामी अर्को मेथड पिक गर्छौँ। जस्तै हामीलाई के भन्छ भन्दा सर्टकट मेथड भन्छ। सर्टकट मेथड भन्छ हैन, सर्टकट मेथड भन्छ। अनि यसमा सर्टकट मेथडमा युज हुने फर्मुला भनेको चाहिँ मेरो के हो त समेसन अन्डर रुटभित्र summation F D square by के त N minus summation FD upon N को होल स्क्वायर। फर्मुलाको टाइप्स के छ त सेम छ, लगभग लगभग लेख्ने तरिका सेम छ, तर मेरो यहाँ के छ एम थियो। एम भनेको के थियो त mid value, M is equals to mid value. म फर्मुला लेख्दा हामीहरूलाई इक्जाममा कहिलेकाहीँ कन्फ्युजन हुन्छ, किनकि इक्जामको प्रेसरले गर्दा र त्यसमाथि क्वेसनहरूको त्यो फर्मुलाहरू कहिलेकाहीँ कन्फ्युज भइरहेको हुन्छ, त्यसको प्रेसर, त्यसले गर्दा हामीहरूको के हुन्छ फर्मुलाहरू कन्फ्युजन हुन्छ, कुन फर्मुला के को भन्ने कन्फ्युजन। त्यही भएर म यो टर्महरू चाहिँ राम्रोसँग भनिरहेको छु। जस्तै यहाँ एम छ, एम र डीले छुट्याइरहेको छ यो दुईवटा फर्मुलालाई। यहाँ डी छ सर्टकट मेथडमा, यहाँ डाइरेक्ट मेथडमा के छ त एम छ। एम भनेको मिड भ्याल्यु, डी भनेको मेरो के हो त, डी भनेको यसलाई के लेखिन्छ भन्दा D is equals to X बा माइनस एज्युम्ड मिन भन्छ। एज्युम्ड के त मिन भन्छ, एज्युम्ड मिन।
एज्युम्ड मिन एक्स भनेको त हामीहरूको जस्तै मेरो क्लास इन्टरभल हुन्छ, क्लास इन्टरभलहरूलाई त्यो जनाउँदा त्यो क्वान्टिटी हुन्छ नि, त्यो क्वान्टिटीलाई चाहिँ माथिपट्टि जुन एक्स लेखिन्छ नि त्यो एक्स भइहाल्यो, क्वान्टिटीलाई जनाउने एक्स भइहाल्यो। एज्युम्ड मिन भनेको चाहिँ हामीहरूको कस्तो भन्दाखेरि मिनहरू निकाल्छ, हामी मिन निकाल्छौँ क्या, सबैको मिन निकाल्छौँ, क्लासहरूको सबैको मिन निकाल्छौँ। मिन निकालिसके त्यो मिनहरूमा पनि हामी एउटा मिन चुज गर्छौँ क्या। त्यो चुज गरेको मिन नै हामीहरूको के हो त एउटा एज्युम्ड मिन हुन्छ। यही यो डी निकाल्दा चाहिँ यो डी छ नि जुन हामीहरूलाई यो सर्टकट मेथडमा युज भएको डी छ नि, यो डी निकाल्दा हामीहरू के गर्छौँ त यसरी गर्छौँ, X minus A minus assumed mean. हामी यो कुरालाई इक्जाम्पल गर्दा चाहिँ अझ राम्रोसँग बुझिएला सायद। मैले चाहिँ अहिले चाहिँ यो खालि फर्मुला चाहिँ तपाईँले यो फर्मुला दुईवटा फर्मुला भयो याद गर्नुपर्ने। र अर्को छ हामीहरूको के भन्छ भन्दा स्टेप डेभिएसन मेथड भन्छ, स्टेप डेभिएसन मेथड भन्छ हैन। यसमा चाहिँ हामीहरूको के छ त सेम, यसमा त डी नै युज भएको छ, अझै डी नै के छ त युज भएको छ, तर केही कुरा के छ त summation F D square by N यहाँसम्म सेम छ, सर्टकट मेथडसँग के छ त मिल्दोजुल्दो छ, तर summation F D prime by N को होल स्क्वायर छ हैन इन्टु I. अब यसमा थोरै अलि बढी टर्म छन् यसमा चाहिँ, जस्तै होल स्क्वायरको टर्ममा चाहिँ यहाँ के थपिएको छ भन्दा summation F D dash, D मात्र नलेखेर डी ड्यास लेखेको छ, माथिपट्टि डी प्राइम डी ड्यास लेखेको छ। यसमा यो डी प्राइम भनेको चाहिँ के हो भन्दा यो डी प्राइम भनेको चाहिँ X minus A assumed mean, X minus assumed mean by के त यहाँ तलपट्टि के लेखिन्छ त क्लास साइज। अब क्लास साइज भनेको चाहिँ के हो भन्दा जस्तै मेरो क्लास के छ भन्दाखेरि 10 to 20 छ, 20 माइनस 10 गऱ्यो भने मैले के आउँछ 10 आयो। यो क्लासको 10 के हो त साइज हो, क्लास साइज के भयो त अब 10 भयो। यो आई भनेको नि के हो त क्लास साइज नै हो, यो आई भनेको क्लास साइज हो, यो आई। र यहाँ पनि युज भएको छ क्लास, यो डी ड्यास के क्यालकुलेट गर्दा जुन हामीहरूले डी निकालेका थियौँ नि, डीलाई क्लास साइजले डिभाइड गर्यो भने के आउँछ त डी ड्यास आउँछ। यो भयो हामीहरूको फर्मुलामा युज हुने फर्मुलाहरूको कुरा भयो। अब हामी के गर्छौँ भन्दा अर्को हामीहरूसँग एउटा कुरा क्यालकुलेट गर्नुपर्ने कुरा के हुनसक्छ भन्दाखेरि म्याक्सिमम टाइम चाहिँ सोधिरहन्छ यो कुरा चाहिँ एसएलसीमा, यदि तपाईँले एसएलसीको पुरानो क्वेसनहरू पनि हेर्नुभएको थियो यो कुरा चाहिँ अलि बढी नै सोधिरहेको हुन्छ। जस्तै के भन्छ भन्दाखेरि कोफिसियन्ट अफ के भन्छ भेरिएसन। कोफिसियन्ट अफ भेरिएसन निकाल्नलाई पनि के गर्नु पर्छ त पहिला त स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिसकेपछि मात्र कोफिसियन्ट अफ भेरिएसनको कुरा आउँछ। कोफिसियन्ट अफ भेरिएसन भन्छ। कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्नको लागि स्ट्यान्डर्ड डेभिएसन बाई के त मिन इन्टु 100%। यो के हो त स्ट्यान्डर्ड डेभिएसन के अरे कोफिसियन्ट अफ भेरिएसन निकाल्ने एउटा फर्मुला हो। कोफिसियन्ट अफ भेरिएसन निकाल्ने एउटा यो के भयो त हामीहरूको तरिका भयो। यो भयो हामीहरूको मिन एक्स माथिपट्टि बार लेखिएको छ, यो भयो हामीहरूको के त हामीहरूको कोफिसियन्ट अफ भेरिएसन निकाल्ने तरिका। अब हामी एउटा इक्जाम्पल लिन्छौँ र इक्जाम्पल थ्रु चाहिँ हामी तिनटै मेथडबाट चाहिँ गर्छौँ। एउटा इक्जाम्पललाई लगेर तिनटै मेथडबाट गर्छौँ। त्यसपछि हामी एउटा सर्ट क्वेसन पनि हेर्छौँ यसको साथसाथै, अनि त्यसपछि हामीलाई थोरै भए पनि पहिलेको त्यो फर्मुला चाहिँ फ्यामिलियर हुन्छ। यो स्ट्याटिक्स चाहिँ हामीहरूको जति धेरै क्वेसनहरू प्र्याक्टिस गर्यो त्यति आउने चिज हो है। म्याथमेटिक्समा पनि अझ बढी म्याथमेटिक्स सबै प्र्याक्टिस नगरिकन नआउने चिज त होइन, प्र्याक्टिस त गर्नै पर्छ, एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ। Math is like a game भने नि, म्याथ भनेको के हो त एउटा गेम जस्तै हो क्या, जति खेल्नुहुन्छ योसँग त्यति नै मजा आउँदै जान्छ। किनकि मलाई पनि म्याथ एकदमै प्र्याक्टिस गर्न मन लाग्थ्यो पहिला। सो मैले देखेको तर आजकलको विद्यार्थीहरू चाहिँ मैले पढाउँदा एक्सपिरियन्स गरेको आजकलको विद्यार्थीहरू चाहिँ म्याथ भनेपछि एकदमै डराउँछन्। त्यही भएर म्याथ डराउने होइन, एकदमै सजिलो छ, प्र्याक्टिस गर्ने हो, बस त्यति नै हो। जति धेरै प्र्याक्टिस त्यति धेरै म्याथ आउँछ। अब म जस्तै एउटा क्वेसन लेख्छु, मसँग क्वेसन छ के छ भन्दा मलाई के भन्छ भन्दा फाइन्ड स्ट्यान्डर्ड डेभिएसन भन्छ। फाइन्ड स्ट्यान्डर्ड डेभिएसन। पहिले पहिलेको एसएलसीको तपाईँहरूले क्वेसन हेर्नु भएको छ भने त्यसमा के छ भन्दाखेरि हामीहरूले जहिले पनि एउटै क्वेसन सोधिरहन्थ्यो कि योबाट, फाइन्ड स्ट्यान्डर्ड डेभिएसन, बस सिधा क्वेसन यति सोध्यो, बस सिधा क्वेसन सोध्यो, बस यति नै जहिले नै आउँथ्यो क्या। तर अब अहिले के छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन मात्र नसोधेर के सोध्छ भन्दाखेरि find coefficient of standard deviation भन्छ। Coefficient of standard deviation, coefficient of variation होइन, कोफिसिएन्ट अफ भेरिएसन हामीले भने जस्तै त्यसको लागि पनि के त पहिला त स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ। मसँग क्वेसन के छ, फाइन्ड स्ट्यान्डर्ड डेभिएसन भयो एउटा। अनि यसैलाई जस्तै एक्स र एफ, एफ भनेको मेरो frequency 0 to 10, 10 to 20, 10 to 20, 20 to 30, त्यसै गरी 30 to 40, अनि 40 to 50, अनि 50 to के त 60। 10 to 20 गर्दा मेरो फ्रिक्वेन्सी कति छ त? 0 to 10 गर्दा फ्रिक्वेन्सी कति छ? 4, 6, 10, 20, 6 अनि 4। हामी यो क्वेसनलाई चाहिँ के गर्छौँ भन्दा त सर्टकट मेथडबाट पनि गर्छौँ, त्यसै गरी डाइरेक्ट मेथडबाट पनि गर्छौँ र स्टेप डेभिएसन मेथडबाट पनि गर्छौँ। पहिला गर्छु म सर्टकट मेथडबाट। यसमा छ के भन्दा जस्तै सर्टकट मेथडको फर्मुलामा हामीहरूलाई चाहिने के के छ भन्दा त एउटा डी चाहिन्छ, अनि एफ चाहिन्छ, एन चाहिन्छ, एफडी स्क्वायर चाहिन्छ, एफडी मात्र पनि चाहिन्छ। यो हामी सबै दिमागमा राखेर टेबल बनाउँछौँ। जस्तै फर्स्टमा त के छ मेरो एक्स भइहाल्यो होइन, त्यसपछि छ मेरो 0 to 10, 10 to 20, 20 to 30, 30 to के त 40, 40 to 50, 50 to 60 होइन। अनि यहाँ छ मेरो फ्रिक्वेन्सी 4, 6, 10, 20, 6 र 4। त्यसै गरी अनि यसमा फ्रिक्वेन्सी निकालेपछि म के निकाल्छु त स्मल एम। मेरो के स्मल एम भनेको के हो त, के हो त यो मिड भ्याल्यु। मिड भ्याल्यु मेरो यहाँ कति छ त 5, 15, 25, 35, 45 र 55 होइन। अनि त्यसपछि यहाँ मलाई के भन्छ त एज्युम्ड मिन। एज्युम्ड मिनलाई चाहिँ के पनि भनिन्छ भन्दा ए। यो ए भनेको चाहिँ के हो भन्दा एज्युम्ड मिन। अब एज्युम्ड मिन कसरी लिने त भन्दा यही यो छ नि यो मिड भ्याल्यु मध्येमा एउटा लिने। जस्तै म लिन्छु के म के लिन्छु भन्दा त मैले लिएँ 35 लिएँ, मैले 35 लिएँ एज्युम्ड मिन चाहिँ। अनि एज्युम्ड मिन यो भएपछि मेरो डी कति हुने भयो त एम माइनस ए एक्स हो, जुन एक्स माइनस ए थियो नि। अब एक्स त मेरो के छ 0 to 10 छ, 0 to 10 मा मैले बिचको भ्याल्यु लिएँ 5। यो मेरो एम भनेको अघि मैले उसमा लेख्दा चाहिँ एक्स लेखेको थिएँ, यो एक्स भनेको यही हो। यो 5 कहाँ पर्छ त 0 to 10 को बिचमा पर्छ नि, हो यही हो। M minus A 5 minus 35 मेरो कति भयो त माइनस 30, त्यस्तै माइनस 20, त्यस्तै माइनस 10, 0, 10, 20 र 30 हुने भयो। अनि मेरो यसमा डी स्क्वायर निकाल्छु म, त्यसपछि एफडी र मलाई के पनि चाहिन्छ त एफडी स्क्वायर पनि चाहिन्छ, एफडी स्क्वायर र एफडी पनि चाहिनेछ। अनि मेन कुरा भनेको चाहिँ हाम्रो टेबल बनाउनमै हो कन्फ्युजन भनेको। अब टेबल कसरी बनाउने भन्दा पहिला त फर्मुला याद हुनु पऱ्यो, फर्मुलामा हेर्ने अनि हामीलाई के के चाहिएको छ त्यही अनुसार निकाल्ने। जस्तै मैले फर्मुलामा हाम्रो के के थियो त, डी थियो, एफ थियो, एन थियो, एफडी स्क्वायर थियो, एफडी थियो होइन, अनि डी पनि थियो। अनि डी यहाँ मैले लेखिसकेँ। डी निकालेँ, के के निकालेँ त मैले, एफ निकालेँ, एम निकालेँ। यो यस्तो इन्टरभलको केस भएपछि चाहिँ पहिला मिड भ्यालु निकाल्ने अनि त्यो जुन हामीहरूको एक्सको भ्यालु थियो नि त्यसमा चाहिँ यो एमको ठाउँमा चाहिँ यो राख्नु पऱ्यो, किनकि हामीहरूको अब एक्स 0 to 10 छ, अब कति राख्ने त भन्दा हामीले ठ्याक्क मिड भ्यालु लियौँ। अनि एज्युम्ड मिन लिने, एउटा एज्युम्ड मिन गर्ने, किनकि हामीलाई यो एज्युम्ड मिन चाहिँ डी निकाल्न काम लाग्छ, त्यही भएर गरेको। अनि डी भनेको चाहिँ मेरो कति त एम माइनस ए हो, अनि डी स्क्वायर, एफडी स्क्वायर र एफडी, यो त अरू सबै त मजाले हामी क्यालकुलेट गर्न सक्छौँ। डी स्क्वायर मेरो कति हुने भयो त 3 3 जा 9, 900, 400, 100, 0, 100, 200 अनि 900। अनि त्यसपछि एफडी स्क्वायर कति हुने भयो त F into D, 9 4 जा 36, 3600। त्यसै गरी 2400, 4 6 जा 24, 10, 1000 होइन। त्यसै गरी 0, 600, 1600 होइन, 1600, 600, 1600। अनि अब मेरो यहाँ कति त summation FD square, summation FD square मेरो कति हुने भयो त 3 3 6, छवटा छ नि, 3 3 छवटा छ। समेसन एफडी स्क्वायर कति हुने भयो त मेरो समेसन एफडी स्क्वायर 0 0, यो 600 हो, त्यसपछि 6 12, अनि त्यसपछि कति त 12 12 6 18, 4 22 2, अनि 5 4 9, 9200। समेसन एफडी कति हुने भयो त मेरो एफडी मात्र भनेपछि मेरो डी मात्र यो भयो। समेसन एफडी भनेपछि मेरो 1 minus 120 minus 120 minus 100 100 60 र 80। समेसन एफडी कति हुने भयो त मेरो समेसन एफडी मेरो एफडी 4 3 जा 12, 6 2 जा 12, 10 10 जा 100, 20 0, 6 1 जा 6 60, 4 4 1 4 3 जा 4 2 जा 8, 30 कहाँबाट आयो, 30 होइन यो एक्स्ट्रा लेखे चाहिँ 4 2 जा 8 80। भनेपछि मेरो एफडी यो मेरो 60 र 80 140 भयो। 140 भएपछि यो मेरो कति भयो त 300, 340 माइनस 340 कति हुने भयो त मेरो यो प्लस यहाँ कति हुने भयो मेरो 3 माइनस 2 माइनस 200 माइनस 200 हुने भयो मेरो होइन। हामीहरूको फर्मुला स्क्वायरमा छ, माइनसमा आए पनि के हुन्छ फरक पर्दैन। जस्तै अब एसडी भन्छ standard deviation sigma is equals to कति हुने भयो त मेरो summation FD square by N minus summation FD by एनको whole square. अनि समेसन एफडी स्क्वायर मेरो कति छ त, समेसन एफडी स्क्वायर कति छ 9200। त्यसै गरी एन मेरो कति छ त 50। मेरो एन कहाँबाट आउने भयो त, एन मेरो यहाँ छ, एन is equals to यहाँ कति हुन्छ त 50, 20 30 40 50, 9200 बाई कति त 50 माइनस समेसन एफडी भनेको मेरो कति आएको छ त माइनस 200, माइनस 200लाई स्क्वायर गर्दा कति हुने भयो त मेरो 400, 400 बाई 50। अब यसलाई यसलाई क्यालकुलेट गर्दा तपाईहरुले क्यालकुलेट गर्न सक्नुहुन्छ 184 माइनस 16 आउँछ, त्यसै गरी यो आउँछ 100 अन्डर रुटभित्र 168 र यो आउँछ 12.96। यसरी आउँछ स्ट्यान्डर्ड डेभिएसन कति त 12.96। केबाट आयो त यो हाम्रो? यो आयो हामीहरूको डाइरेक्ट मेथडबाट। यसै गरी हामी गर्छौँ अर्को मेथड। हामीहरूको अर्को मेथड छ के त? अब हामीहरूले यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि हामीहरू अर्को मेथड जस्तै हामीहरूको के छ, स्टेप डेभिएसन मेथड छ हैन। Step deviation method. अब यो स्टेप डेभिएसन मेथड गर्दा चाहिँ हामीहरू सबैभन्दा पहिला के गरौँ भन्दाखेरि स्टेप डेभिएसन मेथडको फर्मुला लेख्छु म है। जस्तै यो भयो स्ट्यान्डर्ड डेभिएसन, यो निकाल्दा हामीलाई के के चाहिन्छ त? समेसन एफ डी प्राइमको स्क्वायर बाई के त n minus summation F D prime by n को के त होल स्क्वायर चाहिन्छ। अब यसलाई क्यालकुलेट गर्नु पर्यो भने हामीहरूसँग के छ, हामीहरूलाई यसलाई क्यालकुलेट गर्नु भने हामीलाई के के चाहिने भयो त? डी प्राइम चाहिने भयो, एफ चाहिने भयो हैन। त्यसपछि डी प्राइम क्यालकुलेट गर्नलाई हामीलाई डी प्राइम क्यालकुलेट गर्नको लागि के के चाहिन्छ त? डी चाहिन्छ हैन, क्लास साइज चाहिन्छ, क्लास साइज चाहिने भयो। अनि त्यसपछि डी भनेको मेरो के हुने भयो त? एक्स माइनस ए हुने भयो। यो भनेको एज्युम्ड मिन भयो, यो एक्स भनेको मेरो हामीलाई दिएको डाटा भयो, त्यो डाटाबाट निकालेको त्यसको डाटाको मिन। अनि त्यसपछि हामीहरूलाई के चाहिने भयो त? एफडी प्राइम चाहिने भयो, अनि एफडी प्राइमको होल स्क्वायर पनि चाहिने भयो हैन। यति कुराहरू चाहिने भयो। यसको लागि यो कुराहरू नै हामी ध्यानमा राखेर के गर्छौँ त? एउटा टेबल बनाउँछौँ। माथिको डाटा देखिने गरेर बनाउँछु म, किनकि मलाई टेबल बनाउनु थोरै भने सजिलो हुन्छ हैन। यो भयो, म टेबल चाहिँ यहाँनिर बनाउँछु। जस्तै मेरो यो टेबल भयो, यो भयो मेरो एक्स, यो भयो एफ, अनि त्यसपछि यो भयो 1 2 3 4 5 अनि 6 7, यो भयो एफ, त्यसपछि एम, यो भयो ए, यो त्यसपछि हामीलाई के चाहिन्छ त? डी चाहिन्छ। डी भनेको के हुन्छ त? एम माइनस ए हुन्छ मेरो हैन। अरू के चाहिन्छ त मलाई? डी प्राइम चाहिन्छ। डी प्राइम भनेको के हो त मेरो? डी प्राइम निकाल्नको लागि के गर्नुपर्छ त? D prime is equals to के त? डी प्राइम भनेको मेरो के हुन्छ त? डी प्राइम भनेको मेरो डी प्राइम म यहाँनिर लेख्छु, फर्मुला यहाँनिर लेखिराख्छु, x minus a by class size हैन। मेरो अब जस्तै डी त आइसकेको छ, डी भनेको मेरो के हो त? यो माथिको टर्म यो के हो त? डी हो। क्लास साइज मलाई थाहा छ, जस्तै 0 to 10 class size 10, 10 to 20 class size 10, class size मेरो कति छ त? 10। क्लास साइज कति छ? 10 छ। 20 to 30 अनि त्यसपछि 30 to 40, त्यसै गरी 40 to 50, त्यसै गरी 50 to 60। अनि फ्रिक्वेन्सी कति छ त मेरो? 4 6 10 20 6 4। क्लास साइज मेरो सबैमा कति छ त? क्लास साइज भनेको 10 छ हैन। अनि एम भनेको मेरो कति हुने भयो त? 5 15 25 35, 45 र 55। एज्युम्ड मिन मेरो कति, म एउटा के त एज्युम्ड मिन लिन्छु। एज्युम्ड मिन मैले कति लिएँ त 35 लिएँ, माथि जति लिएको थिएँ त्यति नै लिएँ। अनि मेरो डिएम माइनस ए कति हुने भयो त -30, -20, -10, मैले माथि हेरेर लेखिरहेको छु। यहाँ चाहिँ कति त मेरो यहाँ कति हुने भयो त 10 अनि यहाँ 20। डी प्राइम मेरो कति हुने भयो त अब मेरो डी आइसकेको छ, डीलाई कतिले डिभाइड गर्छु त म 10ले डिभाइड गर्दा के आउँछ त मेरो डी प्राइम आउँछ। यसलाई 10ले डिभाइड गर्दा कति आउँछ त मेरो यहाँ -3, यहाँ -2, -1, 0, 1 अनि 2। यो मेरो आयो के त डी प्राइम। अब म त्यसै गरी डी प्राइमको स्क्वायर पनि निकाल्छु। 9 4 1 0 1 कति त 4। अनि त्यसै गरी एफ डी प्राइम निकाल्छु अनि एफ डी प्राइमको स्क्वायर हैन, अनि -12 F D prime F 4 3 जा 12, -12 -12 -10 0 6 अनि 8। टोटल कति हुने भयो त मेरो यो क्यालकुलेट गर्दा समेसन एफ डी प्राइम चाहिँ कति हुने भयो त मेरो 20। अनि त्यसै गरी FD square 36 24 10 0 6 16। अनि त्यसपछि समेसन एफ डी प्राइम स्क्वायर कति हुने भयो त मेरो 36 24 40 60 70 76 90 86 प्लस 6 92। अनि सबै चिज आइसकेपछि अब फर्मुलामा हालेर निकाल्न त गाह्रो नै भएन। जस्तै summation F D prime square upon N minus summation F D prime upon N को के त होल स्क्वायर डी प्राइमको होल स्क्वायर इन्टु के त एच। एच भनेको के त मेरो class size. Summation prime D square 92 minus कति त मेरो एन भनेको 50 50 minus summation prime D prime मात्र भनेको कति भयो त मेरो 20 बाई 50 को होल स्क्वायर इन्टु 10। यो मेरो क्यालकुलेट गर्दा कति हुन्छ त 0 र 0 र 0 काटियो। त्यसै गरी 92 डिभाइडेड बाई 50 अनि माइनस 4 बाई 25 अनि के त इन्टु 10। 92 माइनस के त 2 2 जा 4, 4 2 जा 8, 8 92 माइनस 8 80। फर्मुलामा यो आई भनेको चाहिँ मेरो कहाँ हो भन्दा यो स्क्वायर रुटभन्दा बाहिर हो है, यो कन्फ्युजन नहोस्। स्क्वायर रुटभन्दा के हो त बाहिर हो यो मेरो 10। यो स्क्वायर रुटभन्दा के हो त बाहिर हो। यसमा अब 4 बाई के त 25, अनि 96लाई पनि म हाफ गरिदिन्छु। 96 भनेपछि 46 by 46 minus 4 by 25 हुने भयो, रुटभित्र माइनस इन्टु 10 पनि छ बाँकी हाम्रो। 46मा 42 डिभाइडेड बाई 25 अनि अन्डर रुट 10, 5 बाहिर निकालेँ मैले, रुटभित्र 42 इन्टु 2। यो मेरो तपाईँले क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ, यो आउँछ मेरो 12.96। यो आई चाहिँ बाहिरपट्टि, एच भनेको चाहिँ यो बाहिरपट्टि हो है, रुटभन्दा बाहिर हो, म अघि भन्न बिर्सिएछु। यो के हो त रुटभन्दा बाहिरपट्टि मल्टिप्लाई गरेको। यसै गरी हाम्रो यो भयो हामीहरूको अर्को मेथड। त्यसै गरी तपाईँहरूले अर्को मेथड जस्तै हामीहरूको अर्को मेथड कुन थियो त, हामीहरूले यहाँ गऱ्यौँ दुईवटा मेथड, हामीहरूले गऱ्यौँ यहाँ कुन कुन त, स्टेप डेभिएसन मेथड र स्टेप डेभिएसन मेथड र सँगसँगै हामीहरूले सर्टकट मेथड र step deviation method, direct method गऱ्यौँ हामीले यहाँ। हामीहरूको एउटा बाँकी छ, त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सेम गर्ने प्रोसेस चाहिँ के हो त हाम्रो सेम हो, केही फरक छैन। फर्मुला लेख्ने, जस्तै म फर्मुला लिन्छु है, सर्टकट मेथडको म फर्मुला लिन्छु। सर्टकट मेथडको फर्मुला लिएँ मैले। जस्तै फर्मुलाले के भन्छ भन्दा d is equals to x minus a भन्छ। यो त तपाईँहरूले बुझिसक्नु भएको छ होइन। Summation F d square by n minus summation FD by एनको whole square होइन। तपाईँहरूले यो गर्दा अब जस्तै हामीलाई यसमा के के चाहियो त, डी चाहियो, डी चाहियो, एफ चाहियो, एन चाहियो, अनि एफडी स्क्वायर निकाल्नु पर्यो, त्यसपछि एफडी पनि निकाल्नु पर्यो होइन। यति चिज हामीलाई चाहिने भयो। टेबलमा हामीलाई यति चिजको कोलम बनाउनु पर्ने भयो। यो कुरा ध्यानमा राखेर टक्क पारेर अनि के गर्ने त, कोलम बनाउन थाल्ने र सँगसँगै तपाईँहरूले प्र्याक्टिस पनि गर्नु पर्यो। यसका साथै हामीहरूको यो च्याप्टर के हुन्छ त सिद्धिन्छ। स्ट्याटिक्समा पढ्नुपर्ने चिज भनेको यति नै हो। हामी अझै एउटा क्वेसन लिएर गर्छौँ। जस्तै तपाईँहरूको अब यो त भयो हामीहरूको के त जस्ट फर्मुला निकालेर गर्ने मेथडहरू। जस्तै हामीले दुइटै मेथड गऱ्यौँ अनि यसमा हामीहरूको कति आयो के अरे के भएको छ भन्दा यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन त क्यालकुलेट गऱ्यौँ। अब हामीले यसमा अर्को चिज क्यालकुलेट गर्नै बाँकी छ, के भन्दा त coefficient of variation छ, कोफिसियन्ट अफ भेरिएसन। अब कोफिसियन्ट अफ भेरिएसन पनि निकाल्न के गर्ने, त्यसको लागि चाहिँ हामीहरू सर्ट क्वेसन र एउटा लङ क्वेसन प्र्याक्टिस गर्नेछौँ। जस्तै मैले एउटा इक्जाममा सोधिसकेको क्वेसन लिन्छु, जसले गर्दा चाहिँ हामीलाई बुझ्न के हुन्छ अझ सजिलो हुनेछ। हामीहरूको क्वेसन के छ भन्दा हामीहरूलाई स्ट्यान्डर्ड डेभिएसन निकाल भने पनि भन्न सक्छ र त्यसैमाथि के त स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि त्यो क्वेसनमै अझ एउटा चिज थपेर कोफिसियन्ट अफ भेरिएसन पनि निकाल भनेर भन्न सक्छ। त्यसको लागि मैले एउटा क्वेसन लिएँ। जस्तै म सिधै कोलम बनाएर लेख्छु। जस्तै मेरो यहाँ छ के त मार्क्स, अनि मलाई मार्क्स र फ्रिक्वेन्सी त मलाई के गरेको हुन्छ, दिएको हुन्छ। Marks 10 to 20, 10 to 0 to 10, 10 to 20 गर्दै कहाँसम्म त 60सम्म, 30 to 40, 40 to 50, 50 to 60। यो भयो मेरो मार्क्सको कोलम। त्यसै गरी म बनाउँछु यहाँ के त फ्रिक्वेन्सी। यो मार्क्स चाहिँ 8 जनाले ल्याएका रहेछन्, यो 12 जनाले, यो 20 जनाले र यो 40 जनाले, त्यसै गरी यो 12 जनाले अनि यो 8 जनाले। अनि मेरो यहाँ नम्बर टोटल चाहिँ कति हुने भयो त? 40 50 60, 24 10 20 20 भनेपछि 100। त्यसै गरी म यहाँ एम पनि क्यापिटल स्मल एम के गर्छु त क्यालकुलेट गरिहाल्छु, किनकि स्मल एम पनि के हुन्छ त हामीलाई मलाई चाहिने छ 15 अनि 25 35 45 अनि के त 55। त्यसै गरी डी निकाल्छु म, M minus A, M minus A भनेपछि मेरो एज्युम्ड मिन मैले के गरेँ त ए is equals to मैले कति लिएँ त 25 लिएँ। एज्युम्ड मिन 25 लिएँ भनेपछि मेरो यहाँ के भयो त एम माइनस ए गर्दा यहाँ भयो मेरो माइनस 20, यहाँ हुन्छ माइनस 10 अनि त्यसै गरी 10 0 10 अनि 20, त्यसै गरी के त 30, 55 माइनस 25 30 हुने भयो मेरो। त्यसै गरी अब म यहाँ के निकाल्छु त एफडी निकाल्छु। FD minus 160 minus 120 0 400, त्यसै गरी छ 240 अनि अर्को छ 240। अनि मेरो समेसन एफडी कति हुने भयो त 0, अनि त्यसपछि छ मेरो 4 4 8 माइनस 2 6 6 माइनस 6 0। त्यसै गरी मेरो यहाँ छ यतापट्टि मेरो कति बच्यो त 2 2 4 4 4 8 8 माइनस 1 7 माइनस 1 6। मेरो यहाँ कति भयो त 600। एफडी स्क्वायर निकाल्दा म एफडी स्क्वायर निकाल्नुभन्दा पहिला के गर्छु त डी स्क्वायर मात्र निकाल्छु, किनकि त्यसले अलि सजिलो पर्छ हामीलाई। डी स्क्वायर मेरो कति हुने भयो त 20 400 100 0 100 400 अनि 900। एफडी स्क्वायर निकाल्छु अब म। एफडी स्क्वायर निकाल्दा कति हुने भयो त मेरो 3200, त्यसै गरी 1200, यहाँ चाहिँ 0 हुने भयो, यहाँ चाहिँ कति हुने भयो त मेरो 4 DF 4 4 4 4 जा 16, 4 4 जा 16। मेरो यहाँ कति छ त 4 40 इन्टु 40 इन्टु कति त 100, 4000 भयो। यहाँ चाहिँ मेरो 4800 हुने भयो, 4 12 4 जा 48, त्यसै गरी 9 8 9 जा 72, 7200। समेसन एफडी स्क्वायर चाहिँ मेरो कति हुने भयो त 2400, 20 इन्टु 400। तपाईँहरू क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ, मैले चाहिँ क्यालकुलेट गरिसकेको छु यो। अनि त्यसै गरी अब हामीहरूसँग के छ त स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के छ त एसडी, यानि कि सिग्माको फर्मुला के छ त summation FD square by N minus summation FD by Enco के त होल स्क्वायर। अब त हामीहरूलाई गाह्रो त छैन, किन भन्दाखेरि समेसन एफडी स्क्वायर आइसकेको छ हामीहरूको कति छ त 20,400 डिभाइडेड बाई 100, दुईटा जेरो दुईटा जेरो गयो, माइनस 600 डिभाइडेड बाई 100, यो र यो गयो, स्क्वायर हामीहरूको 204 माइनस 30 के त 36, यो कति हुन्छ त हाम्रो 168, यसको भ्याल्यु आउँछ 12.96 हैन। यो आयो 12.96। यो आइसकेपछि अब म यसलाई के गर्छु भन्दा मिन निकाल्नु पर्यो। अब मलाई त के कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु छ भनेपछि mean X bar A plus summation F D upon के त एन। यो भयो हामीहरूको मिनको फर्मुला। 25 प्लस के त 600 अपन 100। समेसन एफडी हामीहरूको कति छ त 600 छ। यहाँबाट थाहा पाएको मैले यहाँनिर पनि लेखेको थिएँ। यसको भनेपछि 2500, यो जेरो र यो जेरो गयो, एन भनेको मेरो 100 थियो। 25 प्लस 6 कति हुने भयो त मेरो 31। त्यसै गरी कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कति हुने भयो त मेरो फर्मुलाले के भन्छ एसडी अपन मिन। मेरो एसडी कति आयो 12.96 डिभाइडेड बाई 31 कति हुने भयो त मेरो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुने भयो मेरो 0.42। अनि यो त भयो मेरो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। त्यसै गरी मलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु पनि भन्यो भने कोफिसिएन्ट अफ के हुन्छ त भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसनमा के हुन्छ त केही पनि फरक छैन, just sigma upon mean same standard deviation by mean into 100 percentage। यदि यसलाई पर्सेन्टेजमा लेखियो भने यो के भयो त मेरो कोफिसिएन्ट अफ भेरिएसन। यो मेरो कति आयो त 42%। यो भयो हामीहरूको स्ट्याटिक्समा पढ्नुपर्ने कुराहरू। हामीले तिनटै मेथडबाट एउटा इक्वेसनलाई गऱ्यौँ र साथै लास्टको मेथडबाट चाहिँ हामीले के गर्यौँ त कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन गऱ्यौँ।